राज्य सरकारको पथश्री परियोजना अन्तर्गत जिटिएको रेलिङ-कैँजले समष्टिका विभिन्न गाउँहरूलाई जोड्ने मोठ सातवटा बाटोहरूको बिहिबार भिन्नाभिन्नै कार्यक्रमबीच शिलान्यास गरियो। रेलिङ लङ्गुरदाङ रोडबाट देवीटार हुँदै नागथान गुम्बाटारसम्मको 2 किलोमिटरको सडक, गुम्बाटारदेखि गुरुङ गाउँ हुँदै शेर्पा गाउँसम्म पुग्ने 4 किलोमिटरको बाटो, शेर्पा गाउँको बाङ्गे बजार हुँदै मानेडाँडासम्म पुग्ने र लामा गाउँ गोविन्द हाउसदेखि मजुवासम्म 1-1 किलोमिटरको बाटो, लवर सामसुदेखि सामसु प्राथमिक पाठशाला हुँदै मजुवासम्म 6.80 किलोमिटरको बाटो अनि लवर गुर्दुमदेखि अप्पर गुर्दुम 4.80 किलोमिटरको बाटो, रेलिङ मानेभन्ज्याङ रोडदेखि शान्तिग्राम हुँदै खोलेङटार भएर लङ्गुरदाङ प्राथमिक पाठशालासम्म पुग्ने 3.50 किलोमिटरको अनि कोलबुङ बडारे रोडदेखि मुर्दा घाँटीसम्म 2 किलोमिटरको बाटो निर्माण कार्यको शिलान्यास गरियो। यसरी समष्टिमा विकास कार्य भइरहेकोमा क्षेत्रवासीले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि जिटिए मुख्य कार्यपाल अनित थापासितै क्षेत्रीय सभासद सतीश पोखरेलप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार सम्पूर्ण मेरा दाजुभाइ आमा बाबाहरूलाई। आज म एउटा सभासदको नाताले रेलिङ-कैँजले समष्टिको एउटा सभासदको नाताले मेरो लागि आज सबभन्दा ठुलो दिन हो, सबभन्दा ठुलो खुसीको दिन हो। किन भन्नुहुन्छ भने बङ्गालमा बङ्गाल सरकारले 20,000 किलोमिटरभन्दा बेसी बाटोको शिलान्यास गर्दा रेलिङ-कैँजले समष्टिमा पनि 26 किलोमिटरभन्दा ज्यादा बाटो सातवटा बाटो एकैचोटि शिलान्यास गर्नु पाउँदा, सातवटा बाटो एकैचोटि एप्रुभ हुँदा सायद मेरो जीवनको म यो सेकेन्ड टर्म सभासदको सेकेन्ड टर्ममा योभन्दा ठुलो उपलब्धि र योभन्दा ठुलो खुसीको कुरो र योभन्दा ठुलो मैले पब्लिकलाई दिनु सक्ने, मेरो जनतालाई दिनु सक्ने कुरो केही थिएन। र आज रेलिङ-कैँजलेमा सातवटा बाटो शिलान्यास भयो। यसमा म तपाईँहरूलाई डिटेल्स दिन्छु। लङ्गुर खोलादेखि Langurdang junior basic school, Langurdang primary स्कुलसम्म भया शान्तिग्राम खोल्याङटार भएर एउटा, अर्को रेलिङ गुम्बाटारदेखि अप्पर रेलिङ गुरुङ गाउँ शेर्पा गाउँ हुँदै माथि के अरे अप्पर शेर्पा गाउँ बाङ्गे बजार हुँदै अप्पर शेर्पा गाउँ माथि माने डाँडासम्म, अर्को नागथान भएर देवीटार गैरी गाउँ हुँदै दुर्पिने डाँडासम्म, अर्को बाटो लोवर सामसु माने डाँडादेखि त्यो बाटो सामसु हुँदै माथि अप्पर सामसु शेर्पा गाउँ मजुवा छेउसम्म, अर्को बाटो लामा गाउँ सामसु लामा गाउँ बाटोदेखि लामा गाउँ शेर्पा गाउँतिर, अर्को बाटो गुर्दुम तल झेपी लोधोमा रोडदेखि अलिक माथि 2 किलोमिटर माथिदेखि लिएर अप्पर गुर्दुम माथि
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
Kargil डाँडा भन्छ, कारगिल डाँडा हुँदै माथि रमिते गुम्बा माथिसम्म, अर्को बाटो कैँजले कोलबुङ बाटोदेखि लिएर ओह्रालो ग्राम पञ्चायत अफिस छेउबाट ओह्रालो तल मुर्दा हट्टीसम्म त्यो बाटोले तल्लो बाटो झेपी टु गसिङ्गे बाटो पनि छोएर क्रस गरेर माथिसम्म पुग्छ। र सातवटा बाटो पास गर्नु पाउँदा मेरो समयमा एकैपल्ट पास भएर जनतालाई दिनु पाउँदा खुसी लागेको छ। म बङ्गाल सरकारलाई मेरो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँछु। जिटिए चिफ अनित थापालाई मुरी मुरी धन्यवाद टक्राउँछु। उहाँहरू दुईजनाले जिटिए चिफ अनित थापाले जुन मलाई मौका दिनुभयो अनि बङ्गाल सरकारले जुन एउटा स्किम पास गरेर सम्पूर्ण यसो गर्दा गर्नु पाउँदा मैले रेलिङ-कैँजले समष्टिमा जनता अगाडि जतिवटा बाचा गरेको थिएँ, मैले जुन बाटो बनाउँछु भनेको थिएँ, यो बाटो बनाउँदा खुसी लागेको छ। र अझै पनि दुई चारवटा बाटो छोडिएको छ मसँग, रमिते टुप्पोको बाटो छोडिएको छ, लङ्गुरदाङमाथि गौरीटार गुरुङटार त्यो बाटो छोडिएको छ, थुम्के छोडिएको छ, अर्को माथि कोलबुङ माथिदेखि लिएर सिरिसे लिङतेनको माथि त्यो बाटो छोडिएको छ, अर्को कैँजले 8 नम्बर हुँदै, 8 नम्बर भन्छ अहिले 3 नम्बर हुँदै त्यहाँदेखि लिएर माथि कैँजले बजारसम्म जाने छोडिएको छ, बलगाउँको बाटो छोडेको छ, रेलिङकै होमडाँडा पैँसठे गाउँ लोवर रेलिङको बाटो छोडेको छ, दुई चारवटा बाटो अझै पनि छोडेको छ। तर तर म आज यो सोसियल मिडियाको मार्फत, तपाईँहरूको मिडियाको मार्फत तपाईँहरूलाई जनाउन चाहन्छु, म यी बाटो चाँडोभन्दा चाँडो पुरा गर्छु। चाँडोभन्दा मेरो समय सालमै रहँदै मैले जति जनतालाई वचन दिएको थिएँ, जति बाचा गरेको थिएँ, जुन मैले सङ्कल्प पत्र चुनावको अगाडि मैले सङ्कल्प पत्र बाँडेको थिएँ, सङ्कल्प गरेको थिएँ, यी सम्पूर्ण बाचाहरू 100% म पुरा गर्नेछु भनिकन आज यो पनि वचन दिएँ।
यो बाटोहरू जति पनि भयो नि है, यो बाटोको काम चाहिँ कहिलेदेखि सुरु हुँदैछ?
हेर्नुहोस्, आज बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले आज शिलान्यास गरेपछि काम भोलि पर्सिदेखि सुरु गर्न सकिन्छ। डिपार्टमेन्टले डल्लै फर्मेलिटी पुरा गरिसकेको छ। तर हामी जिटिए मार्फत जिटिए चिफसँग सल्लाह गर्छु र कताबाट कुन थाल्नुपर्ने, कसो गर्नुपर्ने र कुन कुन एजेन्सीहरू अगाडि परेर आउँछ, उहाँहरूको वर्क अर्डर भइसकेपछि अहिले वर्क अर्डर को टुप्पोमा पुगेको छ, वर्क अर्डर दिँदैछ उहाँहरूलाई। उहाँहरूसँग बसेर हामी चाँडोभन्दा चाँडो प्रधान, उपप्रधान, मेम्बरहरू लिएर बसेर हामी चाँडोभन्दा चाँडो यो सुरु गर्छौँ।
यो एउटा पहाडको लागि ठुलो उपलब्धि पनि हो है। वास्तवमा तपाईँको सोचाइमा चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी पहाडे गोर्खा जातिलाई हाम्रो उद्देश्य र लक्ष्य गोर्खाल्यान्ड हो। तर गोर्खाल्यान्ड नपाइन्जेल यी काम गर्नुपर्छ नि त, विकास गर्नुपर्छ नि त। यो विकासको खुड्किलोमा सबभन्दा ठुलो बाटो यातायात सबभन्दा ठुलो र यसमा रेलिङ-कैँजले समष्टिमा यत्रो काम गर्नु पाउँदा, एकैचोटि काम गर्नु पाउँदा खुसी लागेको छ र अझ यी कामहरू अझ बृहत रूपले गरेर लानुपर्नेछ। हाम्रोमा छोडिएको अन्य कामहरू पनि छ, बाटो बाहेक पनि अन्य कामहरू पनि छ, यी कामहरू अगाडि लिएर जान्छ। तर मूल लक्ष्य हाम्रो गोर्खाल्यान्ड हो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी।
नमस्कार है सबैमा। हामी बडारेवासी, तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो त्यो हिसाबले हामी यो धेरै वर्ष अगाडिदेखिको हाम्रो यो बाटो है, हामीले 100 डेजको समयमा हामीले दुःखभक्त गरेर है, हामी गाउँले सबै मिलेर यो बाटोलाई कोलबुङ रोड जैनदेखि हाम्रो तल बर्नीहाटसम्म 2 किलोमिटर रोड चाहिँ हामीले 100 डेजले चाहिँ मोटामोटी कच्ची रोड चाहिँ हामीले बनाइसकेका थियौँ। र त्यसमा विशेष त हामीलाई बिचबिचमा हगि यो बर्खा सिजनमा चाहिँ हामीलाई एकदमै साह्रो थियो र गाउँलेवासी एकदमै दुःख थियो, हाम्रो सबैको लागि दुःख थियो है। यहाँको बिमारी बोक्नु, जस्तै हाम्रो खेतीपाती छ, अब मोटामोटी हाम्रो अहिलेको सिजनमा इस्कुस भनौँ है, इस्कुसको खेतीमा हामीले बिचबिचमा बाटो ब्लक हुँदाखेरि बोकेर माथिल्लो रोड निकाल्नु पर्ने कि त तल्लो रोड निकाल्नु पर्ने, बिमारी अवस्थामा दुधहरू है त्यस्तोहरू हाम्रो धेरै प्रकारको थियो यहाँ खेती उब्जनी हुने। त्यो विषयमा हामीलाई बहुतै दुःख भएको कारणले गर्दा हामीले यस बाटोको लागि हामी लागि परेर हाम्रो यस क्षेत्रीय है सभासद हाम्रो रेलिङ-कैँजले सभासद सतीश पोखरेलज्यूको अगुवाईमा है हामी सुश्री हाम्रो बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीको यस घोषणा अनुसार पथश्रीबाट हाम्रो यो बाटो आज हामीले शिलान्यास गऱ्यौँ है। र हाम्रो यस जिटिए चेयरम्यान अनित थापालाई पनि हामी यहाँबाट हामी गाउँले सबै धन्यवाद दिन चाहन्छौँ। र विशेष कुरा हाम्रो यस रेलिङ-कैँजले समष्टिका सभासद सतीश पोखरेलज्यूको अगुवाईमा है उहाँले हामीलाई वचन पनि दिनुभएको थियो, तपाईँहरूको रोड जसरी भए पनि मेरो अवधिमा म तपाईँहरूको रोड कालो गरेर दिनेछु भनेर उहाँले वचन दिनुभएको थियो। र यो बाटो आज हाम्रो यस शिलान्यास भएको छ र कालो हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास पनि भयो। आज शिलान्यास भयो र जो पनि हाम्रो यो बाटोको एजेन्सी है हुनुहुन्छ उहाँहरूले कुनै केही टेन्सन नलिई हाम्रो यो रोड चाहिँ काम गरिदिने, पक्का राम्रो काम गरिदिने, हामी उहाँहरूको सपोर्टमा बसेर काम गर्छौँ। हामी गाउँले है यो जति पनि हाम्रो रोडले भेटेको हामी जति पनि घर छौँ, झनै हाम्रो 25-30 घरहरू रोडले भेट्छ ओह्रालोमा है, त्यो सबै हामी उहाँको पक्षमै छौँ भन्ने भन्न चाहन्छु।
तपाईँको नि यो बाटो धेरै लामो समयदेखि तपाईँले प्रतीक्षापछि आज भयो है। यो बाटो भएर कतिवटा परिवार अथवा कतिवटा गाउँहरू चाहिँ जोडिँदैछ यो बाटोले चाहिँ?
यो गाउँले भन्नुहुन्छ भने हाम्रो जुन चाहिँ माथि यो मेन रोड कोलबुङ है रोडदेखि यति भन्दै है हाम्रो यो बाटोले है हाम्रो जुन चाहिँ अप्पर बडारे, लोवर बडारे, धेरै गाउँहरूलाई नै हामीले यो बाटोले समेट्छ, जोडिन्छ है। अरू बाटो केही बन्द भयो भने यो बाटोले काम गर्छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
नमस्ते, म यस बडारेवासी श्याम छेत्री। विशेष आज पश्चिम बङ्गाल सरकारको एउटा पथश्री योजना मार्फत हाम्रो यस कोलबुङ मेन रोड टु बडारे बर्निङघाट 2 किलोमिटरको बाटो आज हाम्रो यहाँनिर शिलान्यास हामीले गरेको छौँ। अनि यस बाटोले हाम्रो लगभग 100देखि 150 घर परिवारलाई चाहिँ यो बाटोले फाइदा पुग्छ। किनभनेदेखि चाहिँ हाम्रो बर्निङघाट भन्ने बित्तिकै हाम्रो यहाँनिर ठुलो क्षेत्रीय बाहुन बसेको एउटा समुदाय बसेको क्षेत्र। अनि जति पनि हाम्रो यहाँनिर मरौहरू हुन्छ, हामी यसै बाटो भएर हामी बर्निङघाट लाने काम गर्छौँ। र यस बाटो जुन यो पथश्री योजना मार्फत अहिले कालोपत्रे हुने आज यहाँनिर शिलान्यास भयो, यसले हामी सम्पूर्ण गाउँवासीको र हामी जति पनि यहाँनिर बसोबास गर्ने हामी एउटा क्षेत्री बाहुन परिवार छौँ। अनि हाम्रो यो जो पनि एउटा मरेर जाँदाखेरि अन्तिम दाह संस्कारको लागि हाम्रो मुख्य बाटो भएकोले गर्दाखेरि यसको लागि चाहिँ हामी हाम्रो यस रेलिङ-कैँजले समष्टि सभासद श्रीमान सतीश पोखरेलज्यूलाई उहाँलाई हामी सर्वप्रथम हामी सम्पूर्ण गाउँवासीद्वारा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँकै एउटा प्रयासमा र उहाँकै नेतृत्वमा हाम्रो यो बाटो आज हामीले शिलान्यास गर्न सफल भएको छौँ। र उहाँप्रति हामी अझै पनि आशा गर्छौँ, हाम्रो अझै पनि गाउँमा दुईवटा बाटो छ। अनि यस्तै प्रकारले जसरी हामीहरूलाई उहाँले साथ दिएर आज यो बाटो सक्षम गराउनुमा उहाँको ठुलो हात रहेको छ, त्यसरी नै हाम्रो अन्य दुईवटा बाटोलाई पनि उहाँले अन्य योजना मार्फत या त पथश्री योजना मार्फत गराइदिनुहुन्छ भनी हामी फेरि पनि उहाँहरूप्रति सम्पूर्ण गाउँवासी धेरै धेरै आशा गरेको छौँ। अनि हाम्रो जिटिए चिफ अनित थापाज्यू, उहाँलाई पनि हामी सम्पूर्ण गाउँको तर्फबाट धन्यवाद। यसरी नै हाम्रो बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि हामी गाउँको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिँदै र उहाँहरूले यो हामीलाई लगाएको ऋण हामी पनि उहाँहरू रहिन्जेलसम्म हामी तिर्न सक्छौँ होला भन्ने हामी भरोसा गर्दै।
अन्तमा है, तपाईँहरू यो बाटो सपना साकार भयो है, यो बाटोको गुणस्तरीय कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम के हो भनेदेखि चाहिँ हाम्रो यो एउटा धेरै वर्षको सङ्घर्षपछि एउटा यो हाम्रो जीवनरेखा बाटो भनौँ, जो पनि मरेर एउटा बर्निङघाट पुग्ने बाटो बल्ल बल्ल यस साल हाम्रो एउटा पास भएर आएको छ। अनि हाम्रो गाउँकै ढुङ्गामुढाहरूसँग यही बाटोसँग हिँड्ने हाम्रै एजेन्सीहरूले यहाँनिर एउटा काम पाएर आउनुभएको छ। अनि उहाँहरूलाई हाम्रो पनि एउटा निवेदन छ, यस बाटोमा हामी सम्पूर्ण यस क्षेत्रको वासीले उहाँहरूलाई समर्थन गर्नेछौँ। र हाम्रो भनाइ यति नै छ, उहाँहरूले काम राम्रोसँगले गर्नुपऱ्यो, गुणस्तरीय गर्नुपऱ्यो। अनि उहाँहरूलाई के साथ सहयोग चाहिन्छ त्यसमा हामी सम्पूर्ण सहयोग गरेको हुन्छौँ। अनि अन्तिममा गएर अहिले नै अगुवाई हामी उहाँहरूलाई एउटा अवगत पनि गराउन चाहन्छौँ। अनि बाटोको गुणस्तरीय चाहिँ एकदम डिपार्टमेन्टल हिसाबले जे जस्तो छ राम्रै हुनुपर्छ। अब भोलिको दिनमा यो सबैलाई ज्ञात भएकै कुरा हो। अब हाम्रो यो एउटा लिङ्क रोड हो, एउटा मेन रोड नभएर लिङ्क रोड हो। अनि यो घरिघरि हुने कुरा आएन। अनि यहाँनिर एजेन्सीहरू हाम्रै गाउँकोहरू छ, हाम्रै गाउँको दाजुभाइहरू छ, उहाँहरूले पनि यो सम्पूर्ण बुझेर अलिकति गुणस्तरीय राम्रै, अब 100मा 100% काम गर भने सकिँदैन, 70% चाहिँ काम यहाँनिर गुणस्तरीय भएको चाहिँ हामी चाहन्छौँ। यसमा भोलिको दिनमा कामको गुणस्तरीय भएन भनेदेखि फेरि त्यसको विरोधमा हामी काम गर्दा गर्दै हामी विरोध पनि गर्न सक्छौँ। र यसले गर्दाखेरि सम्पूर्ण हाम्रो गाउँवासीहरूलाई लिएर हाम्रो गाउँको यस क्षेत्रको जनसाधारणहरूसँगहरूलाई लिएर काम गरिदिजाओस् भन्ने चाहिँ उहाँहरूलाई पनि हाम्रो एउटा अगुवाई जानकारी यसै च्यानल मार्फत हामी दिन चाहन्छौँ।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
हाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स, जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111. SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।